हामी डेन्जर फर्मुलामा कुरा गरिरहेका छौँ, डेन्जर जोनमा। डेन्जरमा जी छ। जीलाई यसको फुल फर्ममा लेख्दा गोललेसनेस भनेर लेख्नुपर्छ, अर्थात् उद्देश्य, लक्ष्यको अभाव। गोललेसनेस, गोललेसनेस, लक्ष्यको अभाव, उद्देश्यको अभाव कसरी जिन्दगीलाई बर्बाद गर्छ भन्ने कुरा आजको यो चर्चामा हामी प्रश्न पार्छौँ। हामीले देखिरहेका हुन्छौँ युवाहरू ड्रग एडिक्टमा फस्दै गएको क्रम हिजोभन्दा आज, आजभन्दा भोलि क्रमिक रूपमा बढिरहेको छ, नेपालमा पनि संसारभरि पनि। आजको दुनियाँमा सबभन्दा ठुलो चुनौती युवाहरूलाई बचाउनु भइसकेको छ। यसरी बरालिसकेका छन् युवाहरू, ठुलो सङ्ख्यामा युवाहरू, कि जहाँ जिन्दगीबाट भाग्नको लागि प्रयोग भइरहेको छ। ड्रग एडिक्सन भनेको जिन्दगीबाट भाग्ने तरिका हो, जिन्दगीसँग भिड्ने तरिका होइन, भाग्ने तरिका हो। र यही भाग्ने तरिका नै धेरैभन्दा धेरै मान्छेहरूले, युवाहरूले अपनाइरहेका छन् र यो क्रम ऱ्यापिडली बढिरहेको कारणले गर्दा यो आमा बाबाको मात्र चिन्ता होइन, राष्ट्रको चिन्ता बनिसकेको छ धेरै देशमा। अब प्रश्न उठ्छ कि संसारमा ड्रग रिहेबिलिटेसन सेन्टर भरमार खोलिरहेका छन्, जताततै छन्, नम्बर एक। अनि ड्रग एब्युज अवेरनेस भनेर क्याम्पेन करोडौँ करोड डलर खर्च गरेर गरिरहेकै छन् संसारभरमा। तर यो सबैको बावजुद पनि ड्रग एडिक्टहरूको सङ्ख्या हरेक सालको ग्राफ हेर्ने हो भने घटिरहेको छैन, बढिरहेको छ। किनकि मान्छेले अहिलेसम्म ड्रग एडिक्सनबाट मुक्त हुनको लागि विद्वान बनाउँदा मान्छेहरूले पनि, मनोवैज्ञानिक बनाउँदा मान्छेहरूले पनि सर्फेसमा, सतहमा छोएको देखिन्छ, बोक्रामा, तर गुदीमा पुगेको देखिँदैन। यदि गुदीमा नै काम गरेको भए यो ड्रग एडिक्सन न्यून हुनै पर्ने, तर न्यून भएन, बढ्दै गयो। यसको मतलब कहीँ न कहीँ गल्ती भएको छ। यो ड्रग एडिक्सनको विरोधमा लडेको लडाइँमा समाज, संसार हारिरहेको अवस्था छ। पहिलो कुरो, मान्छे ड्रग एडिक्सनमा किन जान्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसको कारण, यदि कारणलाई नै हटाइदियो भने फेरि त्यो स्वतः निवारणमा जान्छ। कारणलाई हटाइदियो भने स्वतः निवारणमा जान्छ अनि यो कारणैमा गएको देखिँदैन। सतहमा काम भयो, तर यो ड्रग एडिक्सनमा जानै नमिल्ने गरी, जसरी हामी परिवार नियोजन भन्छौँ नि, त्यो भनेको के त भन्नाले बच्चै नपाउने गरी नियोजन गरिदिन्छौँ विभिन्न किसिमबाट, अनि त्यसपछि बच्चा सामान्यतया पाउँदै पाउँदैन। त्यस्तै यो ड्रग एडिक्सनको पनि नियोजन गर्न सकिन्छ। त्यसको लागि बुझ्नुपर्ने कुरा के त, मान्छे ड्रग एडिक्सनमा किन जान्छ र त्यो कारण के हो र त्यसलाई कसरी हटाउने, यति बुझे पुग्छ। आजको हाम्रो सूत्र गोललेसनेस। जति पनि ड्रग एडिक्सनमा फसे, अधिकांश मान्छे यसकारण ड्रग एडिक्सनमा फस्छन् कि उनीहरूसँग जीवनमा रमाउने, आनन्दित हुने, मोटिभेटेड हुने कुनै फ्याक्टर नै बाँकी रहँदैन। Point to be noted. आमा बाबाले छोराछोरीलाई स्कुलमा पढ कि पढ भनेर जबरजस्ती त पठाइरहेका हुन्छन्। स्कुलको एजुकेसनमा उनीहरू ह्याप्पी भइरहेको हुँदैन, उनीहरूलाई मन परिरहेको हुँदैन। मन नपरेपछि स्कुलमा उनीहरू पढाइमा उनीहरूले आनन्दानुभूति गरेन भने आनन्दको क्षतिपूर्ति उनीहरूले अन्य माध्यमबाट गर्छ। Point to be noted. किनकि मान्छेको दिमागमा इन्डोक्यानोबिनोइड सिस्टम भन्ने जुन छ, त्यो इन्डोक्यानोबिनोइड सिस्टमले आनन्द माग्छ। यदि आनन्द उसलाई दिएन भने त्यो सिस्टम विकृत हुँदै जान्छ। फेरि पनि याद राख्नुहोस्, मेरो छोराले किन ड्रग लिए त, मेरी छोरी किन बरालिन् त भन्ने जिज्ञासा हामी सबैसँग हुन्छ, तर हामी सतही जवाफ लिएर बोक्रे जवाफ लिएर फर्कन्छौँ अनि त्यसको निवारण खोज्छौँ। बोक्रामा निवारण गरेर समस्या समाधान हुँदैन। मूल कुरा यिनीहरू ड्रग एडिक्ट किन हुन्छन्? यिनीहरू मात्र होइन, हामी पनि हुन्छौँ, बेला बेला चुरोट खाइरहेकै हुन्छौँ, एक प्रकारको ड्रग्सै हो चुरोट पनि। कफीमाथि कफी खान्छन् 8-10 कप कति मान्छेले, अझ बेसी चियामाथि चिया खान्छन्, खैनी गुटखा चुरोट, यो जम्मै एडिक्सन नै हो। यो पनि प्रकारान्तरमा ड्रग्सै हो, त्यसमा पनि केमिकल नै हुन्छ। त्यो अलि माइल्ड पर्यो, ड्रग्स अलि हार्ड पर्यो, त्यति मात्रै फरक छ। तर यी जम्मै एडिक्सन, चाहे चुरोट पिउनु, बिडी पिउनु, या चाहिँ खैनी गुटखा खानु, या बियरमाथि बियर पिउनु, यी जम्मै एडिक्सन नै हुन्। र यी सबै एडिक्सन बाहेक पनि हामीसँग अचेल मोबाइलको एडिक्सन बढेको छ। केटाकेटीहरू ड्रग्स नलिएकाहरू पनि दिन रात चाहिँ मोबाइलमा, दिन मात्र होइन रातै पनि 12-12, 1-1, 2-2 बजेसम्म मोबाइलमा खसिरहेका छन् केटाकेटीहरू। यो पनि एडिक्सन नै हो। यो ड्रग एडिक्सन त होइन, तर ड्रग एडिक्सन भन्दा यो पनि कम हुँदैन, याद राख्नुहोस्। कति मान्छेको एडिक्सन फेरि खानुको एडिक्सन हुन्छ, खालि मिठो खानुपर्ने। अहिले त मगाएर खान मिल्छ, घरमा बस्यो, आमा बाबाले जति पनि कमाएको छ उसले उडाउनलाई त बाटो छ, अहिले उडाउनु धेरै सजिलो छ, मोबाइलले उडाउनु मिल्छ। घरमा चाहिँ मगाई मगाई खाइरहेका हुन्छन्, एउटो हेल्थी खानेकुरा हुँदैन। किन यो मिठो मिठो खानु। अनि कति केटीहरूको एडिक्सन हुन्छ, एकदम ब्युटी पार्लरमा गएको गई गर्नु, राम्रो राम्रो लुगा लाएको लाई गर्नु। For what? This is addiction. यो जति पनि एडिक्सन छ नि, गुड फर नथिङ एडिक्सन, यसले कोही पनि पुर्याउँदैन। चाहे एकदमै जहिले पनि चाहिँ राम्रो लुगा खोज्ने, राम्रो गहना खोज्ने, फिल्ममाथि फिल्म हेर्ने, यो जम्मै एडिक्सन हुन्। अनि यो जम्मै एडिक्सन किन मान्छे, यो हाम्रो जेनेरेसन एडिक्सनमा किन फस्यो त? प्रकारान्तरमा मैले भनिहालेँ, एकदमै नयाँ नयाँ लुगा खोजिरहनु यो पनि एडिक्सन हो, एकदमै मिठो मिठो खाइरहनु यो पनि एडिक्सन हो। अब खैनी गुटखा चुरोट त त्यो एडिक्सन भनेर सबैलाई थाहा नै भएको कुरा भयो। यो जम्मै एडिक्सनमा किन फसेको मान्छे भने दिमागमा फेरि पनि म दोहोऱ्याएर भन्छु, इन्डोक्यानाबिनोइड सिस्टम हुन्छ। त्यो इन्डोक्यानाबिनोइड सिस्टममा एउटा न्युरोट्रान्समिटर एक्टिभेट हुन्छ, त्यसलाई एनान्डामाइड भनिन्छ। त्यो एनान्डामाइड एक्टिभेट चाहिँ भयो भने तपाईँ यस्ता ड्रग्स, यस्ता एडिक्सनमा फस्ने चान्स न्यून हुन जान्छ। तर त्यो एनान्डामाइड सिस्टम एक्टिभेट भइदिएन भने त्यसको बदलामा मान्छे एडिक्सनमा फसिरहेको हुन्छ। किनकि दिमागलाई आनन्द चाहिन्छ, बिना आनन्द बाँच्न सक्दैन दिमाग। अतः अब उनले आनन्द कहाँ खोज्छ? खैनी, चुरोट, गुटखा त खाइरहँदा रिलिफ खोज्छ। यो त सामान्य कुरा भयो। मिठो मिठो खानु अर्को कुरा भयो, राम्रो राम्रो लाएर जहिले पनि राम्रो लाउनु पर्नु, जहिले पनि नयाँ लुगा खोजिरहनु, यो अर्को एडिक्सन भयो। किनकि उनलाई त्यो गर्दा अलिकति उसलाई आनन्दको अनुभूति गर्छ। अब यसको कडा रूपमा गइसकेपछि योभन्दा माथि जाँड छ, रक्सी छ, अब त्योभन्दा माथि ड्रग्सहरू छन्। ड्रगमा पनि अझ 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 हार्ड, अझ हार्ड ड्रग्स हुन्छ। अनि यो सबै एडिक्सनमा हाम्रा युवाहरू चुर्लुम्म डुबिरहेका छन् र हामी पनि मध्ये पनि कति डुबिरहेका होलाौँ। त्यो कारण के त? मनमा आनन्दानुभूतिको मात्रा पुगेन हौ। अनि आनन्दानुभूतिको मात्रा पुगेन भने एडिक्सनमा स्वत नै जान्छ। अब यसको विज्ञानमा चाहिँ जान्छु। हामीलाई आनन्दित बनाउने संसार होइन भन्ने भ्रमबाट पहिलो कुरा मुक्त हुनुपर्छ। हामीलाई खुसी बनाउने गरगहना होइन, इभन ड्रग्स होइन। हामीलाई आनन्दित बनाउने, इभन ड्रग्स लिइरहँदा मान्छे एकछिनको लागि आनन्दानुभूति त गर्छ, तर त्यो आनन्दानुभूति किन हुन्छ भन्नाले त्यो ड्रग्सले जबरजस्ती उसको दिमागको डोपामिनलाई चाहिँ एक्टिभेट गरिदिन्छ। सिम्पल कुरा। त्यसकारण तपाईँले स्म्याक या चाहिँ हेरोइन या एलएसडी या अरू थुप्रै नामहरू छन्, त्यो प्रयोग गरिरहँदा या खैनी गुटखा प्रयोग गरिरहँदा या तपाईँले मिठो मिठो खाइरहँदा या कति मान्छेको फेरि चाहिँ यौनको एडिक्सन हुन्छ, त्यो थरी थरीका जुन एडिक्सन छ, त्यो एडिक्सनमा खुसी किन हुन्छ मान्छे त भने तपाईँको दिमागको केमिकल, खास गरी एनान्डामाइड जस्तो, खास गरी डोपामिन जस्तो केमिकल जबरजस्ती रिलिज गरिदिन्छ, त्यसले निकालिदिन्छ। अनि तपाईँले त केबाट निकालेको, त्यो ठेली ठेली ड्रग्स दिई दिई निकालेको। अनि त्यसपछि बानी के बस्छ? आनन्द माने ड्रग्स, ड्रग्स माने आनन्द हुन्छ। कति मान्छेलाई भोजन माने आनन्द, आनन्द माने भोजन हुन्छ। कति मान्छेलाई खैनी गुटखा चुरोट माने आनन्द, आनन्द माने खैनी गुटखा चुरोट हुन्छ। जबकि यो सबै कुराले बिस्तार बिस्तारै तपाईँलाई क्षणहीन ध्वस्त बनाउँदै लाग्छ। त्यसैले यो हाम्रो दिमागको डोपामिन विशेष गरेर, सेरोटोनिन विशेष गरेर अनि अक्सिटोसिन विशेष गरेर यी पोजिटिभ केमिकल हुन् जसले तपाईँलाई जीवनको अर्थ दिन्छ, मुड रेगुलेट गरिरहन्छ, राम्रो गरिरहन्छ, खुसी बनाइराख्छ। त्यो सबै केमिकललाई जबरजस्ती निकालिन्छ एडिक्सनले। निकाल्ने त्यही चिज हो, तर जबरजस्ती। अब जबरजस्ती निकाल्यो भने के हुन्छ, एउटा उदाहरणबाट सुन्नुहोस्। बिहे गरेर पनि मान्छेले गर्ने त्यही काम हो जसलाई सहवास भनिन्छ। रेपमा पनि गर्ने त्यही काम हो, त्यो पनि सहवासै हो। तर रेप गरे पनि पुग्ने ठाउँ त्यही हो, बिहे गरे पनि पुग्ने ठाउँ त्यही हो। तर त्यही चिज तपाईँले बिहे गरेर खोज्यो भने पोजिटिभ इम्प्याक्ट आउँछ त्यसको, रेप गरेर खोज्यो भने सबैतिर ध्वस्त बनाइदिन्छ। चिज त त्यही हो नि। त्यसकारण ड्रग एडिक्टदेखि लिएर कुनै पनि एडिक्सनमा फस्नु भनेको you are raping against yourself. तिमी अथवा तपाईँ आफैलाई रेप गर्दै हुनुहुन्छ। You are pure rapist because you rape yourself. तपाईँ जबरजस्ती आफूलाई चाहिँ रेप गर्दै हुनुहुन्छ। चोट खाएर रेप गर्ने, खैनी खाएर रेप गर्ने, गुटखा खाएर रेप गर्ने, रक्सी खाएर रेप गर्ने, ड्रग्स लिएर रेप गर्ने या खालि गेम खेलेर रेप गर्ने। All addiction are a sort of rape against yourself. You snatch happiness out of it. तपाईँ त्यहाँबाट चाहिँ खुसी त प्राप्त गर्नुहुन्छ क्षणिक, तर जीवन ध्वस्त पार्ने मूल्यमा खुसी प्राप्त गर्नु। अनि जीवन आफ्नो मात्र ध्वस्त पार्दैन यिनीहरूले, सबैको पारिदिन्छ। उनीहरूसँग आश्रित सबै मान्छेलाई निराश बनाइदिन्छ। मान्छे यसरी सेल्फ रेपिस्ट, यसलाई एउटा शब्दावली कोइन गरौँ, we are auto rapist yeah a self rapist बन्यौँ। अनि यो बन्नुको अझै कारण डिपमा जाउँ, रिसर्चले पत्ता लगाएको कुरा के त भने त्यो डोपामिन, त्यो सेरोटोनिन, त्यो एनेन्डामाइड जुन हर्मोन छ, जो न्युरोट्रान्समिटर छ, जो चलेपछि, जो एक्टिभेट भएपछि तपाईँलाई बहुत आहाको फिलिङ हुन्छ, त्यो चलेन भने जिन्दगी स्वाहाको फिलिङ हुन्छ, खत्तम भयो स्वाहा। अनि त्यो खत्तम भयो भनेपछि अर्को केमिकल निस्किदिन्छ, स्ट्रेस हर्मोन। स्ट्रेस हर्मोनको पीडालाई तपाईँ खप्नै सक्नुहुन्न, त्यसपछि जीवनबाट भाग्नको लागि एडिक्सनमा फस्नुहुन्छ। अब यसको जसरी रेपको उल्टो लभ हुन्छ, लभको उल्टो रेप हुन्छ, पुग्ने ठाउँ त्यही हुन्छ। What is यसको सुल्टो पाटो के त भन्नाले मैले गोललेसनेस शब्दावली प्रयोग गरेको छु। मान्छे किन जिन्दगीभर खुसीको तलासमा आफैलाई रेप गरेर बस्छ भन्ने कारण बताएँ। त्यो कारण के हो त भने सहजै रूपमा डोपामिनलाई निकाल्न सक्थ्यौँ हामीले, सहजै रूपमा सेरोटोनिनलाई निकाल्न सक्थ्यौँ हामीले, सहजै रूपमा अक्सिटोसिन, यो सबै पोजिटिभ हर्मोनलाई एक्टिभेट गर्न सक्थ्यौँ हामीले। त्यो सहजता के त भने गोल बनाउनु, जीवनमा लक्ष्य निर्धारण गर्नु। जो जो मान्छे भड्के ड्रग्समा या कुनै एडिक्सनमा, त्यो एडिक्सनमा भट्केका कोही पनि केटाकेटीसँग गएर सोध्नुहोस्, इन्टरभ्यू लिनुहोस्, ठुलो मान्छे भए यिनीहरूसँग कसैसँग पनि के हुँदैन, लक्ष्य हुँदैन। यिनीहरू लक्ष्य नभएका आवारा हुन्। जिन्दगी लक्ष्य भएन भने आवारा बन्छ। के बन्छ? आवारा बन्छ। त्यो लक्ष्य भएको मान्छे ड्रग्समा मर्न सक्दै सक्दैन। ड्रग चाख्न सक्छ उसले, यसमा शङ्का छैन। अनि ड्रग्सलाई चाख्नु गलत काम होइन, याद राख्नुहोस् यो कुरा। कहिलेकाहीँ खाएर हेरौँ न रक्सी, it's wonderful. गाँजा पनि तानेर हेर्नुहोस्, आइवास्का तानेर हेर्नुहोस्, कहिलेकाहीँ यसले केही फरक पार्दैन। याद राख्नुहोस्, यो त जीवनलाई बुझ्ने क्रममा यस्तो चिज पनि दुनियाँमा हुँदो रहेछ। मान्छे किन बेवकुफ बन्दो रहेछ हामी पनि हेरौँ न भन्न त मिल्छ नि। अनि दिनदिनै हेरिरहेका छन् के गर्ने दिनदिनै। त्यसकारण याद राख्नुहोस् यो कुरा, कुनै पनि काम गल्ती हुँदैन यदि तपाईँले दोहोऱ्याएन भने। त्यसकारण गलत कुरालाई दोहोऱ्याउनु चाहिँ पाइँदैन, तर एकचोटि ट्राई मार्दा केही फरक पर्दैन। Point to be noted. खुसी भयो होइन? तपाईँहरूको कोटा छुट्याइदिएको छु होइन?
You can try with life हो, तर when you repeat it, this becomes the crime. तर एकचोटि हुनु क्राइम होइन, एक्सपेरिमेन्ट हो। त्यसरी अलिअलि गलत गर्ने अधिकार भएन भने जीवनको रसै पनि हुँदैन। जीवनलाई गहिरो नजिकबाट बुझ्दै बुझ्दैन, किनकि जीवन भनेको त्यो सोच्ने मान्छेहरू, दुनियाँका हरेक मान्छेको एउटा जीवनको बुझाइ छ। त्यो बुझाइलाई इङ्ग्लिसमा के भनिन्छ भने ब्ल्याक एन्ड व्हाइट थिङ्किङ भनिन्छ कि। ब्ल्याक एन्ड व्हाइट थिङ्किङ भनेको उसलाई राम्रो कुरा अल राम्रो लाग्छ, खराब कुरा अल खराब लाग्छ। यो दुवै मान्छेको जीवनमा खासै इन्द्रिणी हुँदैन, रस हुँदैन जीवनको। यानि हरेक कुरालाई यो राम्रो भनेपछि धुमधाम राम्रो, यो खराब भनेपछि धुमधाम खराब, यस्तो जिन्दगी हुँदैन। राम्रो भित्र पनि खराबी हुन्छ, खराबीभित्र पनि राम्रोपन हुन्छ, यो मुक्ति हो। नत्र भने कति मान्छेहरू, धार्मिक मान्छेहरू विशेषतया सारा सांसारिक कुरालाई चाहिँ निगेट गर्न खोज्छ नि, यो गर्नु हुँदैन, यो खानु हुँदैन, यहाँ जानु हुँदैन, उनीहरूको कुरा ठिक हो, तर उनीहरूले खानै हुँदैन भन्ने कुरा मुखमा पर्यो भने डिप्रेसनमा जान्छ, गर्नै हुँदैन भन्नेका कुराहरू गर्नु पर्यो भने डिप्रेसनमा जान्छ, अनि गरिरहेको हुन्छ बिचबिचमा। त्यसकारण त बाबाहरू जेलमा छन्, चाहे नेपालमा होस् इन्डियामा होस्, राइट? अनि युरोप अमेरिकामा पनि त्यही हालत छ। त्यसकारण जिन्दगीलाई ब्ल्याक एन्ड व्हाइटको रूपमा बुझ्ने मान्छेहरू छ नि भन्नु पर्दैन, हामी सबै हौँ त्यो। हामी जिन्दगीलाई यो खराब भनेपछि 100% खराबै भन्छौँ, असल भनेपछि 100% असल भन्छौँ, तर जिन्दगी त्यस्तो होइन। जिन्दगी कस्तो छ, दिन र रातलाई हेरेर थाहा पाउनुहोस्। 24 घन्टा टाइम हुन्छ, 16 घन्टा उज्यालो हुन्छ, 8 घन्टा अँध्यारो हुन्छ। त्यसले चाहिँ उज्यालोको भ्यालु बढाउँछ अँध्यारोले। यदि तपाईँले ए अँध्यारो भनेको चाहिँदै चाहिँदैन भनेर हटाइदियो भने के हुन्छ? सक्यो, उज्यालोको अर्थै हुँदैन, किनकि तपाईँ मर्छ त्यसबाट। तपाईँ उज्यालोमा सधैँ त बाँच्न सक्दैन, राइट? अब अँध्यारै अँध्यारो भए पनि सिद्धिन्छ, उज्यालै उज्यालो भए पनि सिद्धिन्छ, तर राम्रो चिज बढी हुनु पर्यो, खराब चिज कम हुनु पर्यो, त्यति मात्रै। 8 घन्टा रात हुनु पर्यो, 16 घन्टा दिन हुनु पर्यो, होइन त? That is the balance. Life भनेको त्यस्तो चिज हो। अतः यहाँ फेरि पनि बुझौँ, यो जति पनि बदमासी बेइमानी जीवनमा मान्छेले गर्छन् आफ्नै विरोधमा, आफ्नै, मैले भने न रेप एगेन्स्ट your self भन्नुको कारणै त्यही हो, एडिक्सनमा फसेर। यो फस्नुको मूल जडोमा गोललेसनेस। किनभने, अब किन भन्ने प्रश्न आउँछ, किनभने जब मान्छेको जीवनमा महान लक्ष्य आउँछ, अब महान लक्ष्य भनेपछि मैले लक्ष्यको पनि क्याटेगोरी अलिकति बताइदिउँ। लक्ष्य तीन प्रकारको हुन्छ, short term goal, mid term goal र long term goal. Short term goal भनेको तपाईँले यो एक वर्षभित्र भ्याउने, आजबाट एक वर्षभित्र भ्याउने कुराहरू सर्ट टर्म गोल भयो। अनि मिड टर्म गोल भनेको 5 वर्षभित्र, 5 देखि 10 वर्षभित्र भ्याउने गोलहरू मिड टर्म गोल भयो। लङ टर्म गोल भनेको जिन्दगी लाग्ने गोलहरू हुन्छन्। त्यसकारण गोलको क्याटेगोरीमा पनि तीन किसिमका गोलहरू हुन्छन्। सानो बेलामा हाम्रा आमा बाबाले या टिचरले हामीलाई सोध्ने गर्थे नि, हामी पनि अहिले सोधिरहेका हुन्छौँ बच्चाहरूलाई, बाबु ठुलो भएपछि के बन्ने भन्छ, म डाक्टर बन्छु भन्छ, म इन्जिनियर बन्छु, म पाइलट बन्छु, यसरी भन्छन् नि। यो पनि गोलै हो, it's all right. तर यो गोल छ, यो प्योर गोल भएन, यो मिस आउट भएको गोल्ड भयो। यानि डक्टर बन्नु, पाइलट बन्नु, इन्जिनियर बन्नु भनेको त मिड टर्म गोल हो, त्यो एक दिन सकिन्छ त्यो। अनि सकेपछि तपाईँको आनन्दको स्रोत यानि मोटिभेसनको स्रोत चाहिँ समाप्त हुन्छ। Point to be noted. तपाईँलाई जिन्दगीभर बाँच्नको लागि एउटा मोटिभेसन चाहिन्छ, त्यो डोपामिन भन्ने केमिकलले तपाईँलाई मोटिभेसन दिइरहन्छ। के दिइरहन्छ? मोटिभेसन। अगाडि अझ गरौँ, अझ गरौँ, अझ गरौँ, जीवनलाई डोपामिन केमिकल चाहिन्छ त्यहाँ। अनि त्यो डोपामिन भन्ने केमिकल दिमागैमा बन्छ, त्यसको लागि गोल चाहिन्छ। अनि गोल 4 वर्षमा 5 वर्षमा फुलफिल भएपछि मलाई डक्टर हुनुपर्ने भई, अनि त्यसपछि रक्सी खाएर बस्ने गर्ने के त्यसपछि? किनकि त्यही डक्टरी चाहिँ रिपिटेसन गर्दा मलाई चाहिँ रमाइलो हुँदैन अब। त्यसकारण समाजमा गोलको कुरा त गरिन्छ, तर त्यो मिड टर्मको गोलको मात्रै कुरा भयो। अब चाहियो हामीलाई लङ टर्म गोल। एउटा डक्टरको पनि लङ टर्म गोल हुनसक्छ। त्यो के त भन्नाले डक्टर त भइसके, यो मिड टर्म गोल पुरा भयो, अब म यस्तो औषधि पत्ता लगाउँछु अथवा यस्तो उपाय पत्ता लगाउँछु जहाँ चाहिँ कोही पनि मान्छे बिरामी रहँदैन, यो गोल हुनुपर्छ। अनि यो गोललाई त जिन्दगी लाग्छ। अनि यस्तो जिन्दगी लाग्ने गोलले के गर्छ, तपाईँलाई एक्साइट गरिरहेको हुन्छ, भित्रबाट उत्साहित गरिरहेको हुन्छ भित्रबाट। किन भन्नाले त्यसले तपाईँलाई डोपामिनलाई एक्टिभेट गरिरहन्छ, सेरोटोनिनलाई एक्टिभेट गरिरहन्छ। अनि यो डोपामिन र सेरोटोनिन जस्ता केमिकलहरू अनि अक्सिटोसिन जस्ता केमिकलहरू एक्टिभेट भइरह्यो भने तपाईँ जहिले पनि मोटिभेट भइरहन्छ भित्रबाट। त्यो मोटिभेसन नै ड्रग्स हो। अब हेर्नुहोस् है, महान लक्ष्य बनाएर त्यो डोपामिनलाई निकाल्ने कि भट्टीमा लुसुक्क छिरेर त्यो डोपामिनलाई निकालेर आउने। तपाईँसँग दुईवटा मात्रै चोइस छ कि यो नेगेटिभ बाटोबाट, सर्टकट बाटोबाट, चोर बाटोबाट, जस्केलाबाट स्वाट्ट या स्वाट्ट पनि होइन, लुसुक्क छिर्ने अनि घुटुक्क पिउने, यसरी एउटा बाटो छ दुःखलाई बिर्सने बाटो, दुःख बिर्सने बाटो एउटा यो हो। अनि दुःख बिर्सनु भनेको के त? यो दुःख बिर्सनु त यो सतही कुरा भयो, भित्र के हुन्छ? डोपामिन केमिकल एक्टिभेट भइरहेको, याद राख्नुहोस् यसलाई, एन्डोर्फिन्स जस्तो केमिकल एक्टिभेट भइरहेको हुन्छ दुःख बिर्सिँदाखेरि। एउटा बाटो यो हो। अर्को हामीसँग बाटो के छ त भने यो नेगेटिभ बाटो भयो। पोजिटिभ बाटो के त? जीवनमा लङ टर्म गोल बनाऊ। के गोल रे? Long term. Short term पनि बनाऊ, मिड टर्म पनि बनाऊ, तर यो सर्ट टर्म र मिड टर्मले चल्दैन जिन्दगी। जिन्दगी भर चल्ने चाहिँ नशा के हुन्छ? Long term goal. त्यो लङ टर्म गोलले तपाईँलाई मोटिभेट गरिरहन्छ, लङ टर्म गोलले बाँच्नुको अर्थ दिइरहन्छ। अनि लङ टर्म गोलमा लाग्ने मान्छेहरूले रक्सी पिउँदैन होइन, पिउँछ, तर उसले रक्सी पिउँछ, हामीलाई चाहिँ रक्सीले पिउँछ, यति फरक छ। हामीलाई यानि यो गोल भएन भने रक्सीले हामीलाई पिउँछ, उसले रक्सी पिएर केही फरक भएन, कहिलेकाहीँ पिएर के फरक भएर, कहिलेकाहीँ तपाईँले जे गरे पनि फरक भएन हो, कहिलेकाहीँ चाहिँ जे गरे पनि फरक हुँदैन, बिहे गरे पनि फरक हुँदैन। अब जहिले चाहिँ गरेर हेर्नुहोस् त। एउटा चाहिँ पुरानो जोक यसरी सुने, driver life is golden life, where where turning there there wife. अब फेरि पनि सुन्नुहोस्, यसो गर्नु भएन भनेको क्या? ए यसो गर्नुपर्छ भनेर नोट गर्नु भयो क्या हो? कहिलेकाहीँ तपाईँले गर्नुभएको गल्ती, अपराध, एक्सपेरिमेन्ट डजन्ट काउन्ट, राइट? तर तपाईँले त्यो रिपिटेसन चाहिँ गर्नु हुँदैन। मैले यो कुरालाई रिपिट गरेर भने you are not suppose to repeat है नेगेटिभ थिङ्स। त्यसकारण यो गोल हुने मान्छेहरूले रक्सी पिउँदैन भनेर चाहिँ नबस्नुहोस्, पिउँछन् तर त्यसरी पिउँदैनन् जसरी चाहिँ रक्सीले पिउँछ। उसले चुरोट खाँदैन नभन्नुहोस्, खान सक्छ कहिलेकाहीँ, राइट? हो, त्यो उसको मौज हो। किनकि तपाईँलाई चुरोट तब मात्रै चाहिने हुन्छ, रक्सी तब मात्रै चाहिने हुन्छ, ड्रग्स तब मात्रै चाहिने हुन्छ जब तपाईँ भित्रबाट दुःखको शिकार हुन्छ। त्यसको रिप्लेसमेन्टमा गोल नभएका मान्छेहरू भट्टीमा छिर्छन्, ड्रग्समा छिर्छन्, चुरोटमा, गाँजामा छिर्छन्। यो गोल नभएका मान्छेहरू। गोल भएका मान्छेहरू त गोललाई पछ्याउँछन्। कुरो त्यही हो, गोललाई पछ्याएर पनि पुग्ने ठाउँ कहाँ हो रे, कहाँ हो रे, कहाँ हो रे? डोपामिन केमिकल, सेरोटोनिन पनि हो, अक्सिटोसिन पनि हो, त्यसले बोन्ड क्रिएट गर्छ हो। अनि अर्को बाटोबाट पनि पुग्ने त्यही हो, तर त्यो रेपको बाटो भयो क्या हो, त्यो रेपको बाटो भयो। अनि लभको बाटो के त भन्दा love yourself. If you love yourself you must have long term goal. अब गोल, मिड टर्म गोल त हामी सबैसँग थियो। के मिड टर्म गोल? जाँचमा पास गर्ने, सक्यो त्यो। अनि मिड टर्म गोल फेरि अर्को आयो, त्यो के? बिहे गर्ने, त्यो पनि सक्यो। अर्को गोल मिड टर्म के? बच्चा जन्माउने, त्यो पनि सक्यो। अब गर्ने के त? That is mid life crisis. त्यसपछि त तपाईँ त टाट जुवामा टाट पल्टेको युधिष्ठिर जस्तै हुन्छ। मान्छे त भलादमी हो तर टाट पल्टिसक्यो, अब द्रौपदी हारिसक्यो जुवामा। मान्छे त भलादमी हो तर स्वास्नी हारिसक्यो यसले। हालत त्यही छ सबै मान्छेको। मान्छे त भलादमी हो, स्वास्नी हारिसक्यो यसले, अथवा लोग्ने नै हारिसक्यो, सक्यो अब जीवनमा। छोराछोरी हारिसक्यो कतिले जुवामा, जीवनको जुवामा। अब छोरा छोरा हुँदैन उसको लागि, हो, छोरा छोरा हुँदैन, किनकि छोराले एउटा कुरा सुन्दैन कि मेरो छोरा हो कि कसैको हो कि, शङ्कै लाग्न थाल्छ नि। किनकि हार्यो क्या यो मान्छे। किन हार्यो यो मान्छे? किनकि उसको जीवनमा लङ टर्म गोल छैन। Can you imagine it? त्यो लङ टर्म गोल छैन, मिड टर्म गोल त बनाइँदै गयो, त्यो पुरा हुँदै गयो। अब गर्ने के? अब के बाँकी छ जीवनमा? अब क्राइसिस बाँकी छ जीवनमा। बुढो हुँदै जान्छ, रोग बढ्दै जान्छ, कन्फ्युजन बढ्दै जान्छ। अब पुग्ने काम पनि थाहा छैन। अब यो मिड टर्म लाइफको क्राइसिस हो। त्यसकारण हाम्रा छोरा छोरी या हामी आफै पनि यदि यो पीडा, यो दर्द जो जीवनभर हामीले भोग्छौँ, यही पीडा र दर्दले हामीलाई बिस्तारै चाहिँ कहाँ पुर्याइदिन्छ? डिप्रेसनमा। कसैलाई पुर्याइदिन्छ? एङ्जाइटीमा। जिन्दगी त खत्तम भयो। अनि किन भएको भन्ने बोक्ने कारण थाहा छ हामीले, यसले गरेर भएको, यो भएर भएको, यो भएको। No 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 no, यो खुद्रे खुद्रे कुरा नगर्नुहोस्। यो खुद्रे कुरा हो के। यो कारणले म डिप्रेसनमा आएँ, यो कारणले म एङ्जाइटीमा आएँ, मेरो लोग्ने ठिक छैन, दाइ ठिक छैन, छोरा ठिक छैन, यो हुन त हो, के रे हुन त हो, तर वास्तवमा होइन। किनकि गुदी कारण यो होइन। गुदी कारण त तपाईँसँग लङ टर्म गोलै छैन, तपाईँसँग लङ टर्म गोल छैन। सो अब यति बुझिसकेपछि मैले फेरि पनि तपाईँलाई अलिकति अगाडिको वार्निङ पनि देखाइदिन्छु। कहाँनिर वार्निङ छ भने यहाँ एउटा नेगेटिभ बाटो छ, एडिक्सन, त्यही खुसी हुने अथवा दुःख बिर्सने। अर्को पोजिटिभ बाटो छ, लङ टर्म गोल सेट गर्ने। दुईवटा। कति मान्छे लङ टर्म गोल सेट गर्दैन, कति मान्छे होइन, प्रायले गर्दैन, थाहा नै छैन। उसलाई कसले सिकाउँछ? टिचरले सिकाउँदैन। हे बाबु, लङ टर्म गोल सेट गर्नुपर्छ भनेर कुनै पनि टिचरले भन्दैन, किनकि त्यो थाहा भएको भए ऊ टिचर पनि भन्दैन। Can you imagine? त्यसकारण कुनै पनि टिचरले आएर तपाईँलाई भन्दै भन्दैन, त्यो कुरा भन्नै सक्दैन, राइट? यो याद राख्नुहोस् त्यो। त्यसकारण स्कुलमा सिकेन, कलेजमा सिकेन, बाबुआमाबाट सिकेन, अब साथीभाइ त आफू जस्तै हुन्छ फेरि। भनेपछि हामी एक किसिमबाट दिशाविहीन त्यो समुद्रमा हराएको जहाज जस्तै भयो कि अथाह समुद्र छ अनि दिशा कहाँ जाने नै थाहा छैन, दिशाविहीन, किनकि हामीलाई गाइडलाइन गाइड गर्ने कोही पनि रहेन, कोही पनि भएन। त्यसकै परिणाम चाहिँ मान्छेले कि चाहिँ नेगेटिभ बाटो रोज्छ, कि चाहिँ कोही कोहीले पोजिटिभ बाटो रोज्छ, जस्तै एलन मस्क जस्ता मान्छेहरू त्यो सानै उमेरदेखि यही गर्ने भन्ने लङ टर्म गोल। अब चन्द्रमामा कहाँ, चन्द्रमामा त्यहाँभन्दा माथि मङ्गलमा बस्ती बसाउने रे। Can you imagine? त्यो त उसको जन्ममा नसकिने कुरा पनि हुनसक्छ, तर प्रयास जारी गरौँ, रस्ता आइरह्यो नि, त्यसले उनलाई चाहिँ झन्माथि झन्माथि झन्माथि। उनको गोल त असम्भव सुनिँदैन, असम्भव लाग्दैन। मङ्गल ग्रहमा मान्छेको बस्ती बसाउनु यो त अलमोस्ट असम्भव छ, तर त्यो गोल पुरा हुन्छ हुँदैन थाहा छैन, तर ऊ खरबपति भइसकेको छ, यो त थाहा भयो नि। त्यसकारण जब गोल महान हुन्छ, त्यो गोल पुरा नभए पनि तपाईँ महान भइसकेको हुन्छ। Point to be noted, goal पुरा नभए पनि नै तपाईँ महान हुन्छ। अब सानो सानो गोल पुरा भएर के गर्ने? भएर के हुन्छ? आमा हुन्छ, बाउ हुन्छ, अरू के हुन्छ? सानो सानो जागिर खाएर के गर्ने तपाईँ? त्यसकारण गोल यस्तो हुनुपर्छ जुन गोल जिन्दगीभर चलिरहोस्। त्यो गोल पुरै कसै साह्रै यस्तो कुरा पुरा होला र पुरा हुनु पर्दैन भाइ। All you need is process. You enjoy whole life. तपाईँ पुग्नुपर्छ भन्ने छैन। जस्तै तपाईँलाई लभ गरेका केटाकेटीलाई देख्नु भएको होला, आफै पनि को अनुभव पनि होला अथवा गरिरहनु भएको होला। लभ गर्दाखेरि केटाकेटी चाहिँ फटाफट हिँड्दै हिँड्दैन, लिस लिस हिँड्दैन हो, बिस्तारै हिँडेको छ, उसले उसलाई हेर्छ, उसले उसलाई हेर्छ, हिँडौँ कि नहिँडौँ गर्छ। Can you imagine it? उनीहरूलाई चाहिँ गन्तव्य पुग्ला भनेर डर लाग्छ। अब अलि बेसी छिटो हिँड्यो भने घर छिटै पुगिन्छ, त्यहाँ नपुगोस् भनेर बिस्तारै हेर्दै यसो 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 हेर्दै हेर्दै हेर्दै, किन भन्नाले उनलाई प्रोसेसमा आनन्द आइरहेछ क्या। गोल कहाँ, गोल त घर हो, घर पुग्यो भने त फेरि छुट्टिनुपर्छ। When you have tremendous goal, जब तपाईँको लङ टर्म गोल हुन्छ नि, त्यो बेला again you will have a romance with life. देवानन्दको एउटा किताब छ, देव आनन्द फिल्म कलाकार, त्यो किताब बायोग्राफी उसको, त्यो किताब पढ्नै पर्ने किताब हो, रोमान्सिङ विथ लाइफ, अद्भुत टाइटल छ। लाइफसँग रोमान्स गर्न सिक्नु पर्यो नि। केटासँग रोमान्स, केटीसँग रोमान्स त क्षणिक हुन्छ त्यो, तर जिन्दगीसँग रोमान्स गर्यो भने त्यो नमरेसम्म चाहिँ चल्छ। त्यसकारण रोमान्सिङ विथ लाइफ, हामीले पनि लाइफसँग रोमान्स गर्न सिक्यौँ भने अनि आउने चाहिँ फेरि ड्रगमा गए पनि आउने त्यही हो, रोमान्स, लाइफसँग रोमान्स गर्दा पनि आउने त्यही हो। अनि लाइफसँग रोमान्स गर्नलाई के चाहियो? लङ Term goal. In case तपाईँ गोललाई पछ्याउन सक्नु भएन भने ड्रग्समा जान्छ, एडिक्सनमा जान्छ। एडिक्सनमा पनि जान सकेन, कति मान्छे फेरि एडिक्सन पनि हुँदैन। फेरि कति मान्छेको हालत के हुन्छ, लङ टर्म गोल त छँदै छैन अनि एडिक्सन पनि छैन। महिलाहरू त्यस्तो हुन्छ खास गरेर, एडिक्सन पनि खास हुँदैन, लङ टर्म गोल पनि हुँदैन। त्यस्तो अवस्थामा के हुन्छ? त्यस्तो अवस्थामा तपाईँको डोपामिन चाहिँ फ्रिज हुन्छ, सेरोटोनिन फ्रिज हुन्छ। त्यसपछि के हुन्छ, डोपामिन फ्रिज भयो, सेरोटोनिन फ्रिज भयो, अक्सिटोसिन फ्रिज र पोजिटिभ केमिकल जति चाहिँ फ्रिज भइदियो भने एउटा समस्या देखा पर्छ। इङ्ग्लिसमा त्यसलाई चाहिँ एनहेडोनिया भनिन्छ। यो भनेको यस्तो मानसिक अवस्था हो जहाँ केही चिजमा रस आउन छोडिदिन्छ, किनकि ऊ ड्रगमा गएकै छैन, रस त्यहाँबाट आउन सक्थ्यो, उसको लङ टर्म गोलै छैन, रस त्यहाँबाट आउन सक्थ्यो। आखिर त्यो रस र यो रस फेरि दुईवटा होइन, एउटै हो त्यो। अन्त त खालि एउटा चाहिँ रेप गरेर प्राप्त गर्ने, अर्को लभ गरेर प्राप्त गर्ने, चिज एउटै हो, पुग्ने ठाउँ एउटै हो। लभबाट जानुहोस् या रेपबाट जानुहोस्, पुग्ने त्यही हो। भने जस्तै यो उदाहरण हो, एउटा नेगेटिभ बाटो अर्को पोजिटिभ बाटो मात्रै चिज पाउने त्यही हो। अब ऊ नेगेटिभ बाटोबाट पनि गएन, पोजिटिभ बाटो पनि गएन। कति मान्छेको हालत त्यस्तो छ। फेरि मैले नेपालको सन्दर्भमा त महिलाहरूको हालत त्यही छ, लङ टर्म गोल त छँदै छैन, कुनै एडिक्सन पनि छैन, अनि दुनियाँभरको निन्दा चर्चा गरेर बस्छ, गफ चुटेर बस्छ, किनकि उनीसँग कुनै अरू चिजै छैन। त्यो पनि गर्न नसक्ने मान्छेहरू एनहेडोनियाको शिकार बन्छ। त्यो भनेको no interest towards anything else, केही चिजमा अनि जिन्दगी बोर बोर छ, छोरा पढिरहेको छ, कहाँ छ, अस्ट्रेलियामा छ मेरो छोरा, अमेरिकामा छ मेरी छोरी, खुसी नै छैन, केही चिजमा रसै छैन, यही नगरौँ जस्तो लाग्छ, नजाउँ जस्तो लाग्छ। यही नै जिन्दगी एउटा तरकारी हो भने त्यसको नुन पुरै निकालिदियो भने त्यो तरकारी खान लायक हुँदैन, स्वादिलो हुँदैन। मसला पुरै नभएको मात्र तरकारी भनेको खान सक्दैन मान्छेले, गाह्रो हुन्छ। त्यस्तै जिन्दगी मसला नभएको तरकारी भइदियो कि हाम्रो, त्यसको शिकार बन्छ मान्छेहरू। अब अन्तमा तपाईँहरूको त्यही जिज्ञासा छ, यो लङ टर्म गोल कसरी बनाउने चाहिँ के हो नि त भन्ने चाहिँ छँदैछ। त्यो लङ टर्म गोलको एक दुईवटा उदाहरण दिन्छु म तपाईँलाई। जस्तै म जिन्दगीभर स्वस्थ रहन्छु, that could be long term goal. एउटा सङ्कल्प गर्नुहोस् त, म जसरी पनि स्वस्थ रहन्छु, नमरेसम्म स्वस्थ रहन्छु, यो पनि लङ टर्म गोल बन्न सक्छ। किनकि स्वस्थ बन्नको लागि त तपाईँले एक्सर्साइज गर्नै पर्यो अनिवार्य रूपमा, डाइट चेन्ज गर्नै पर्यो अनिवार्य रूपमा, लाइफस्टाइल चेन्ज गर्नु पर्यो अनिवार्य रूपमा। त्यसरी तपाईँलाई मोटिभेट गरिराख्ने फ्याक्टर के हुन्छ, त्यहाँ गोल छ। मेरो गोल के त, बिरामी नपर्ने ल, इनकेस परिहाल्यो भने पनि छिटो फर्कने। अब बिरामी त शरीरको धर्म हो, पर्न सक्छ, तर तपाईँले गोल बनाउनु भयो भने बिरामी परे पनि तपाईँ रिबाउन्स हुन्छ छिटो, होइन भने बिरामी परे कि बिरामी बिरामी हुँदै नै जान्छ मान्छे। त्यसकारण एउटा गोल लङ टर्म के हुनसक्छ, फिजिकल गोलमा चाहिँ आफूसँग सम्बन्धित गोल, म जिन्दगीभर हेल्थी भएर बाँच्छु हो। त्यो गोल बनाउन साथ तपाईँ जे पाइ त्यही खान डराउँछ अब, किनभने जे पाइ त्यही खायो भने मेरो गोलमा पुग्दैन, म अल्छी भएर बस्नै डराउँछु अब। किन भन्नाले अल्छी भएर बस्यो भने म रोगी हुन्छु, मेरो गोलमा पुग्दिनँ। सो गोलले तपाईँलाई मोटिभेट गर्छ। अनि एक्सर्साइज गर्दै गयो, डाइट तपाईँको लाइफस्टाइल चेन्ज हुँदै गयो भने तपाईँमा झन्झन पावर आउँछ, झन्झन आनन्दित हुन्छ तपाईँ, झन्झन बुद्धिमान भएको अनुभव हुन्छ आफूलाई, आफूले सिकेको कुरा अरूलाई सिकाउन मिल्ने हुन्छ, अनि सम्मानित हुन्छ जीवन। अनि त्यसो ए ठिकै बाटोमा रहेछु नि कि क्या हो भन्ने हुन्छ नि, that is the motivation. अब त्यस्तो त केही पनि छैन मान्छेको, प्राय मान्छेको। त्यसकारण त डिप्रेसनमा पक्का पक्क मान्छे मरिरहेका छन्, एन्जाइटीको शिकार भइरहेका छन्, डिप्रेसन भएपछि आत्महत्या गरिरहेका छन्। किनकि यिनीहरू यता पनि जान्न नसक्ने, यता पनि जान्न नसक्ने, गोलै भएन क्या, अनि गोल पनि बनाउन नसक्ने। त्यसकारण you must have के रे long term goal, number 1। अब यो हेल्थको कुरा गरेँ, अब त्यस्तै चाहिँ कमाउने कुरा गरौँ, प्रोफेसनल गोल जसलाई भनिन्छ। ठिकै छ, एउटा सानो दिन चाहिँ जागिर खाएर बसौँ, that is nonsense. यो गोल त तपाईँले पुरा हुन्छ, पुरा भएपछि तपाईँ छटपट हुन्छ, किनकि त्यसमा रस आउँदैन, पैसा पनि आउँदैन सानोतिनो जागिरमा। त्यस्तै कति मान्छेले सानोतिनो व्यवसाय गरेर बसेको हुन्छ, एउटा पसल थापेर बसौँ, एउटा दोकान थापेर सानोतिनो रेस्टुरेन्ट चलाएर बसौँ। Don't do that. You can start with the small business, but you should have a goal to create the chain business. मैले यस्तो बिजनेस बनाउँछु, यदि बिजनेसबाटै जानुभयो भने सानोतिनोबाट सुरु त सानैबाट सुरु हुन्छ, त्यसमा शङ्का भएन। तर म सानोमा रमाउने होइन, मेरो गोल के त भन्नाले म चेन बिजनेस बनाउँछु यसलाई, अथवा यसलाई टप बिजनेस बनाउँछु। हो, यो गोल तपाईँले सेट गर्न साथै लङ टर्म गोल, यो त जिन्दगी लाग्छ त्यो गोल। त्यो जिन्दगी लागेपछि तपाईँको कहिले पुरा हुन्छ? पुरा गर्ने नै होइन नि, यो त लभ गरेको हो नि। You are romancing with life. Goal पुरा गर्नु पर्दैन क्या, भ्रममा नपर्नुहोस्। सर्ट टर्म गोल पुरा गर्नुपर्छ, मिड टर्म पुरा गर्नुपर्छ, तर लङ टर्म गोल पुरा गर्नै पर्छ। भयो भने फेरि अर्को बनाउनु पर्ने हुन्छ। Long term goal is not to be पुराड, यो पुरा गर्ने गोल होइन, रमाउने गोल हो। जस्तै आकाशमा पन्छी उड्दाखेरि त्यो आकाशलाई चाहिँ भ्याउने गरी चाहिँ उड्ने होइन नि, राइट? किनकि आकाशलाई भ्याउनै सक्दैन, त्यो अनन्त हो। त्यस्तै लङ टर्म गोल पनि आकाश जस्तो हुनुपर्छ, त्यो पुरा हुनुपर्छ भन्ने छैन, त्यसमा मजा आउनुपर्छ भन्ने हुन्छ। किनकि तपाईँ मजा बिना बाँच्न सक्दैन क्या। त्यसैले फेरि पनि बुझ्नुहोस्, तपाईँको लाइफमा पुरा गर्ने गोल त सर्ट टर्म र मिड टर्म, तर लङ टर्म गोल पुरा नभए पनि केही फरक पर्दैन। भयो भने अर्को बनाउनु पर्छ, किनकि तपाईँलाई बाँच्न त बहाना चाहियो नि भाइ, एङ्कर चाहिँदैन। बिना एङ्कर त तपाईँ बाँच्नै सक्नुहुन्न। अनि अब प्रश्न उठ्ला, अब त्यत्रो मैले लङ टर्म गोल बनाएँ, अर्बौँ खर्बौँ कमाएँ, आखिर मरेर जानुपर्छ क्या? नो, तिमी मरेर जाँदैनौ, तिमी पहिल्यै मरिसक्यौ। गोल छैन ठुलो भने मरिसक्यो भनेर बुझ्नुहोस् जिन्दगी, किनकि जिन्दगी एनहेडोनियाको शिकार बन्छ, त्यो भनेको त जिउँदै मर्नु बराबर हुन्छ। त्यसकारण त्यो गोललाई पुरा होस् नहोस् मतलब छैन। यो एकदमै सिक्नै पर्ने, मान्छेले सिक्नै पर्ने कुरा छुटिरहेको यही हो। यो लास्ट फ्रन्टियर अफ लाइफ, जीवनको बारेमा हामीले धेरै फ्रन्टियरमा चाहिँ लडिसक्यौँ, यो फ्रन्टियरमा आउँदै आएनौँ हामी, यो सिमानामा हामी लड्दै लडेनौँ, यो एन्डमा हामी लड्दै लडेनौँ, लड्नुपर्ने ठाउँ यही हो। किनकि यसले मलाई चाहिँ बाँच्नुको मजा दिन्छ। बाँच्नुको मजा मात्र होइन, तपाईँले लङ टर्म गोललाई फलो गर्दा जसरी इलन मस्कले $500 कमाएर सुरु गरेको यात्रा अहिले चाहिँ खरबौँ पैसा, ट्रिलियन्स अफ डलर्समा पुग्दैछन् उनी। उनको कम्पनी हेर्नुहोस् त, 101 कम्पनी छन्, ह्युमन सोसाइटीलाई बदल्ने खालको चाहिँ कम्पनीहरू छन्। अनि यसले उनलाई जुन पावरफुल बनायो इलन मस्कलाई, त्यो पावरले पैसा पनि आयो नि, नाम पनि आयो, पैसा पनि आयो, जीवनको मजा पनि आयो, बाँच्ने त बहाना भयो नि, अद्भुतसँग हो बाँच्ने तरिका चाहिँ त्यो। त्यसकारण हामीले पनि त्यो लङ टर्म गोल बनायो भने त्यहाँ सङ्घर्ष हुन्छ, दर्द हुन्छ, सेटब्याक हुन्छ, तर you will enjoy it. किनकि सेटब्याक सबैको हुन्छ, तर त्यो सेटब्याकबाट पनि सिकिन्छ फेरि। त्यो सेटब्याक कहिलेकाहीँ हामी काम गर्दै जाँदा ब्याकफुटमा जानुपर्ने हुन्छ, तर एक कदम पछाडि जाँदा दुई कदम जान सक्ने हुन्छ, लङ टर्म गोल स्पेसल्ली। अनि त्यो कमाएको पैसा के गर्ने त भन्नाले त्यो पैसा मेरै लागि मात्र त काम लाग्दैन, त्यो पैसा मैले समाजको लागि, अझ बढी समाजलाई ट्रान्सफर्मेसन्स गर्नको लागि युज गरिन्छ। म गाउँमा बस्छु भने मेरो गाउँको बाटो त सरकारले बनाउनु पर्दैन, मैले बनाइदिए भयो नि, म खरबपति हो भने त, म अरबपति हो भने त। गाउँमा धारा छैन, मैले बनाइदिए हुँदैन। यसरी तपाईँले जब अरूको लागि पनि बाँच्न सिक्नुहुन्छ नि, आफू पैसा त जति पनि उत्पादन हुन्छ त्यो पैसाले खुसी दिने त होइन, खुसी दिने त केले त भन्नाले आत्मसम्मानले चाहिँ खुसी दिने हो। आत्मसम्मान प्राप्त गर्नलाई अरूको लागि केही गर्नुपर्छ के, अनि मात्रै ओहो तिमी त गजबको मान्छे भन्ने हुन्छ। अब हामी त परिवार भनेर चाहिँ यति भए पैसा नो, पुग्दैन। तपाईँ नमरेसम्म लङ टर्म गोललाई पछ्याउने हो, पैसा चाहिँ धाराधार आउँदै जान सक्छ, त्यो आयो भने त्यो समाजलाई बाँड्दै जाने हो। बाँड्दै भनेको यसरी बाँड्नु पर्दैन, इलनले जस्तै गरे हुन्छ। जुन जुन काम गर्दाखेरि समाजको भलो हुन्छ त्यो पैसा मेरो खर्च हुन्छ, अनि कति खुसी हुन्छु म। ड्रग्स चाहिन्छ मलाई? केही पनि चाहिँदैन। So either you will be खरबपति, अरबपति, करोडपति, or you will be ड्रगपति। कि ड्रगको शिकार बन्छ कि चाहिँ जीवनको मिनिङ आउँछ। आखिर ड्रगको मार्गबाट पनि आउने त्यही हो, लङ टर्म गोलबाट पनि पुग्ने ठाउँ चाहिँ त्यही हुन्छ। होइन तपाईँले ल्याङ ल्याङ गर्नुभयो भने एहेडोनियाको शिकार बन्छ। Then you are depressed, then you are anxious, एङ्जाइटीको शिकार बन्नुहोस्, स्किट्सोफ्रेनियाको शिकार बन्नुहोस्। र पछिल्लो समयको रिपोर्ट अनुसार चाहिँ अहिले समाजमा एउटा रोग चाहिँ 50-60 वर्षपछि लागेको रोग, लाग्ने रोग के त एल्जाइमर्स डिजिज, कहिल्यै नसुनेको डिजिज हो नि यो। नेपाली समाजमा त भर्खर भर्खर सुनेका शब्दै हो। भर्खर भनेको 10, 20, 25 वर्ष भयो होला या 40-50 वर्ष भयो होला, त्योभन्दा अगाडि हामीले सुनेनौँ यो शब्द अल्जाइमर्स डिजिज। अहिले घर घरमा अल्जाइमर्स डिजिजका पेसेन्ट छन्, हामी पनि त्यतै जाँदैछौँ। अल्जाइमर्स डिजिज भइसकेपछि यो त ब्रेनको प्रब्लम हो, अनि त्यसपछि ब्रेनमा बिटा एमलोइड चाहिँ फोहोर जम्दै जम्दै गइसकेपछि मेमोरी टोटल्ली लस भइदिन्छ। बाउ को हो नचिन्ने, घर के हो नचिन्ने, केही पनि नचिन्ने। ब्याङ्क ब्यालेन्स चाहिँ त पैसा हुन्छ, तर साइन गर्न बिर्स्यो भने पैसा आउँदै आउँदैन। त्यो हालतमा जान्छ मान्छेहरू, गइरहेका छन् एल्जाइमर्स डिजिज।
अर्को रोग छ डिमेन्सिया, बुढेसकालमा लाग्ने रोग, राइट? यस्ता रोग, पार्किन्सन, यो जम्मै ब्रेनको प्रब्लम हो। Can imagine? किनकि यो कसलाई हुन्छ त प्रायः त भन्नाले खास गरी चाहिँ अल्जाइमर्स डिजिज चाहिँ जसले जीवनमा च्यालेन्ज लिएन, जसले जीवनमा ठुलो गोल बनाएन, उनीहरूलाई नै हुन्छ नि अल्जाइमर्स डिजिज। किनकि त्यहाँ ब्रेनको एक्सर्साइजै हुँदैन। यदि तपाईँको लङ टर्म गोल भएन भने ब्रेन अल्छी बन्दै जान्छ। जसरी चाहिँ शरीरलाई एक्सर्साइज दियो भने शरीर बलियो हुन्छ, त्यस्तै ब्रेनलाई पनि एक्सर्साइज चाहिन्छ, त्यो दिएन भने ब्रेन अल्छी बन्छ। सो अब अन्तिम कुरा, आजको फर्मुला के रे? गोललेसनेस। यो डेन्जर जोन हो। मैले डेन्जर फर्मुलामा डेन्जर जोन, यो पुरा मानव सभ्यता ध्वस्त भइरहेको छ मानसिक रूपमा। किन त भन्नाले मोस्ट अफ the people यही डेन्जर जोनमा छ, गोललेसनेस, लङ टर्म गोलको अभाव। So create long term goal and work towards that. Thank you.